नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँको माझमा आज पनि म उपस्थित भइसकेको छु। आज यहाँलाई चर्चा गर्न चाहन्छु त्यस्तो एउटा भाग्यमानी र त्यस्तो एउटा जुन परिवर्तनको त्यो एउटा राशि छ जेठ महिनाको लागि कस्तो छ त तपाईँलाई जीवनको बढी पाटो, भाग्य भविष्यको बढी पाटो, त्यस्ता विषयवस्तुको बढी पाटोमा चर्चा गर्न चाहन्छु। तपाईँलाई सकारात्मक प्रकारका विषयवस्तुको बढी पाटो र केही सजगता तरिकाले अगाडि बढ्न पर्ने र सजग रहनुपर्ने र केही उपायहरूको बढी पाटोमा पनि चर्चा गर्न चाहन्छु। वैदेशिक सम्बन्धी, धन सम्बन्धी, व्यापार व्यवसायसँग सम्बन्धित, जग्गा जमिनसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित, भाग्यसँग सम्बन्धित, जागिरसँग सम्बन्धित, प्रेम प्रसङ्ग, दाम्पत्य जीवन, शत्रुहरूसँग सम्बन्धित, ऋणहरूसँग सम्बन्धित, रोग व्याधिहरूसँग सम्बन्धित, मोक्षसँग सम्बन्धित विषयवस्तुपट्टि पाटोमा रहेर चर्चा परिचर्चा भने आजको भिडियोमा गराउन चाहन्छु। प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि हेर्नुपर्दा त ग्रहको बढी पाटोले कस्ता खालका फलहरू, कस्ता खालका के चिजहरू तपाईँको जीवनको बढी पाटोमा प्राप्त गर्दछन् त भन्ने विषयवस्तुको बढी पाटोमा सुरुमा त ग्रह गोचर कसरी बसेका छन् भन्ने विषयवस्तुको जानकारी गराउन चाहन्छु। छैटौँ स्थानमा राहु ग्रह विराजमान छन्। त्यसै गरी सातौँ स्थानमा शनि ग्रह र शुक्र ग्रह विराजमान छन्। त्यसै गरी आठौँ स्थानमा बुध ग्रह, नवौँ स्थानमा सूर्य ग्रह र यहाँको लागि दशौँ स्थानमा देवगुरु बृहस्पति र यहाँको लागि नवौँ स्थानमा भने सरी यो 11औँ स्थानमा भने मङ्गल ग्रह विराजमान छन्। त्यसै गरी 12औँ स्थानमा केतु ग्रह विराजमान छन् र यी त भए ग्रह गोचर कसरी बसेका छन् भन्ने विषयवस्तुको जानकारी। भिडियोमा लाइकको टार्गेट छ, प्लिज लाइक गर्नु भने नछुटाउनु होला र अगाडि बढ्न चाहन्छु। आजको भिडियोमा म तपाईँको लागि शुभ दिनहरू पनि बताउन चाहन्छु, उपायहरू पनि बताउन चाहन्छु, हैन खराब दिनहरू त तपाईँलाई यसै नै भन्न चाहन्छु। जुन दिनहरूमा कतिपय काम कार्यहरू गर्दाखेरि तपाईँले धेरै हदसम्मको पाटोमा सावधानी राख्नुपर्ने खालका योग त तपाईँलाई अवश्य पनि रहने गर्दछन्। यहाँको लागि अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि ज्योतिष हिसाबको पाटोमा लग्न भन्ने कुराले सबैभन्दा महत्त्वपूर्ण प्रकारको भूमिकाहरू निर्वाह गर्दछ। लग्नको कारक ग्रह हो बुध ग्रह, तपाईँको राशिको स्वामी हो बुध ग्रह। कन्या राशिमा तपाईँको लागि प्रभावहरू पर्ने भनेको एकाउन्टेन्ट सम्बन्धी, कारोबार सम्बन्धी, लेख रचना सम्बन्धित, कलाकारिता सम्बन्धित, हैन यस्ता खालका हुन्छ, क्रिएटिभ दिमागहरूपट्टि पाटो हुन्छ नि, यहाँलाई साइन्ससँग सम्बन्धित है, टेक्नोलोजीहरू, यी विविध प्रकारका विषयवस्तुको पाटोमा तपाईँलाई झुकाव र विशेष प्रकारको आकाङ्क्षा, चाहना र महत्त्वहरू भने एकदम धेरै रहनेवाला छ। यो भिडियो तयार गरिरहँदाखेरि मेरो आफ्नै शुभ विवाह अथवा को कार्यमा म सरिक भइरहेको छु र तपाईँले कमेन्ट राखिदिनु होला। त यो कमेन्टले अझ हौसला तरिकाले यो लाइफ अगाडि बढ्नेछ। पूर्व चितवन भण्डारा राष्ट्रिय निकुञ्जको जाने चोकबाट थोरै भित्रपट्टि साइडमा जाँदैछु। यो ठाउँमा मेरो विवाह, शुभ विवाह हुँदैछ र यहाँको लागि अगाडि बढ्न चाहे तपाईँ प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो जेठ महिनामा परिवर्तनको एउटा स्थान परिवर्तनको योग पनि तपाईँलाई बनेको अवस्था छ। किन भन्दाखेरि ज्योतिष हिसाबकोपट्टि पाटो लग्न भनेको तपाईँ हो र तपाईँको यो शिरको मालिक छ बुध ग्रह कुमार छ, जुन कारक ग्रह छैटौँ स्थानमा रहेर विराजमान रहनुहुनेछ। त्यसले गर्दाखेरि तपाईँ यसले स्थान परिवर्तन तपाईँलाई यसले जरुर बनाउँदछ। तपाईँ एक ठाउँमा काम गर्नुहुन्थ्यो भने त्यो काम त्यो ठाउँहरू छोडेर अर्को नयाँ ठाउँमा जान सक्नको लागि महत्त्वपूर्ण प्रकारको भूमिका छ। यस्तो खालको टाइमिङकोपट्टि पाटोमा कुनै कुनै प्रक्रियाबाट तपाईँ स्थान परिवर्तन गर्नुहुनेछ, चाहे छोटो हुनसक्छ चाहे लामो हुनसक्छ। कुनै पनि प्रकारका विषयवस्तुहरूको काम कार्यहरू तपाईँलाई यसले सबैभन्दा सपोर्ट रोलहरू खेल्ने गर्दछ। त्यसैले गर्दा तपाईँ यदि वैदेशिक सम्बन्धीको सबैभन्दा महत्त्वपूर्ण प्रकारको चाहना तपाईँमा यदि हो भने तपाईँलाई यसले ग्रहले अवश्य पनि वैदेशिक सम्बन्धीको यात्राहरू तपाईँलाई जरुर गराउँदछ। किन भन्दा गराउँदछ भन्दाखेरि बाह्रौँ स्थान त यहाँको लागि वैदेशिक अथवा इम्पोर्ट एक्सपोर्टसँग सम्बन्धित हाउस हो, जुन स्थानको मालिक सोलर सिस्टमको मेन एउटा सूचकको कारक ग्रह हो। यो चराचर होल जगतलाई नै गरेर चलायमान नाना सङ्ख्याको कारक ग्रह हो, जुन ग्रह सूर्य ग्रह नवौँ स्थानमा आएर बसेको छ, नवौँ स्थानको मालिक केन्द्रमा आएर उच्च भएर बसेको छ। यो कारणले गर्दाखेरि तपाईँको लागि प्रिय तपाईँ कन्या राशि भएका प्रिय मानवहरू, तपाईँ यदि वैदेशिक सम्बन्धीका डकुमेन्टहरू कतिपय कुराहरूको प्रोसेसहरू तपाईँ यदि गरिरहनु भएको छ भने तपाईँलाई अवश्य पनि स्थान परिवर्तनको योग छ। तपाईँलाई भिसाहरू लाग्ने, तपाईँ विदेश जान सक्ने खालको पाटो गोचरीय हिसाबको पाटो चाहिँ पक्का पक्की बनेको छ। मेरो भिसा लागेन, कहिलेसम्म आएन भन्ने खालका विषयवस्तु कमेहरू पनि तपाईँलाई धेरै आउने गर्दछ। तर तपाईँको जन्मपत्रिकामा कस्तो छ त ग्रह गोचरहरू, गोचरीय हिसाबको पाटोबाट प्रिय तपाईँ कन्या राशि भएका प्रिय मानवहरू, यतिको राम्रो समयको पट्टि पाटोमा तपाईँलाई भिसा लाग्दैन, तपाईँको भिसा आउँदैन, प्रोसेस अगाडि बढ्दैन, कामले साथ दिँदैन भने कहिले दिन सक्छ त? गोचरको पट्टि पाटोबाट हेर्दाखेरि तपाईँलाई यो राम्रो छ। गोचर भनेको यो सर्टेन समय, केही महिना, केही दिनहरूको लागि यो पारेको ग्रहको प्रभाव हो। यो समय तपाईँलाई उत्कृष्ट योग छ। तपाईँको लागि स्थान परिवर्तन योग पनि, तपाईँ सेटलमेन्ट हुनपर्ने र खुसी पनि रहनुपर्ने, धन सम्पत्ति ऐस आरामको जिन्दगी तपाईँलाई जिउनु पर्ने महत्त्वपूर्ण प्रकारको समय तपाईँको लागि यो जेठ महिनामा 2082 को जेठ महिनामा तपाईँलाई बनिरहेको अवस्थाहरू जरुरी छ। बुध ग्रह लग्नको कारक ग्रह बुध ग्रह आठौँ स्थानमा रहने गर्नुहुनेछ। यसले जेठ महिनाको 9 गते घर परिवर्तन लिएर चाहिँ वृष राशिमा जाँदैछ। मित्रको घरमा गएर बस्दै गर्दाखेरि लग्नको स्वामी नवौँ स्थानमा गएर बसेर त्यो पनि बुधादित्य नामक राजयोग बनिँदै गर्दाखेरि तपाईँको जीवनको बढी पाटोमा भाग्य भविष्यले नयाँ प्रकारको मोडहरू अवश्य पनि ल्याउनेवाला छ। यहाँको लागि हेर्नु होला, यहाँको लागि लग्नको स्वामी नवौँमा जानु, पञ्चमको स्वामी सातौँमा जानु, सातौँको स्वामी कर्मस्थानमा जानु भनेको तपाईँको लागि चाहिँ तपाईँको शिक्षाको क्षेत्रको पट्टि पाटोबाट वा तपाईँको बौद्धिकताको क्षमताको पट्टि पाटोबाट, ज्ञानको दृष्टिकोणबाट, तपाईँको शक्ति छ नि तपाईँको क्षमताहरू योग्यताहरूको कारणबाट, भाग्य भविष्यले सपोर्ट दिएको कारणबाट, पार्टनरहरू भने जस्तो प्रकारका व्यक्तिहरू साथ सपोर्टहरू पाएकै कारणले गर्दाबाट त्यो निधारमा तपाईँलाई केही श्री लेखेको छ। त्यस्तो पुरुषार्थको योगले गर्दाखेरि तपाईँलाई यो महिनाको बढी पाटोमा केही महत्त्वपूर्ण प्रकारका काम कार्यहरू अवश्य पनि बन्नेवाला छ। तपाईँको लागि शत्रुहरूले धेरै दुःख दिइरहेका छन्, तपाईँको लागि जे समस्याहरू आइरहेका छन् भने किन शत्रुलाई पनि परास्त गर्न सक्ने हाउस भनेको यही स्थान हो। यो स्थानमा राहु ग्रह आउँदाखेरि प्रिय तपाईँ कन्या राशि भएका प्रिय मानवहरू, अब तपाईँको चाहिँ शत्रुहरू छन्, तपाईँलाई जीवनको बढी पाटोमा जे काम गर्दा पनि तपाईँको जे गरेर विरोध गर्ने, तपाईँलाई खुट्टा तान्न सक्ने, काममा असफल बनाउन सक्ने, हैन, जे गर्दा पनि तपाईँलाई अप्ठ्यारोको परिस्थितिको घडीहरूको बढी पाटोमा पार्न सक्ने यस्ता व्यक्तिहरू छन् भने ती व्यक्तिहरूलाई भने अब ग्रह दशाले बाजा बजाइदिन सक्छ, ग्रह दशाले तोरीको फुल तिनीहरूलाई देखाइदिन सक्छ। तपाईँको नाम सुन्दा मात्रै पनि तिनीहरूलाई भने बिजुली चम्केको जस्तो झड्का दिन सक्ने खालको लाइफको बढी पाटो चाहिँ तपाईँको ग्रहले शत्रुहरूलाई भने बनाउँदछ। तर रोग सम्बन्धी कतिपय कुराको पट्टि पाटो भने यसले युरिन सम्बन्धीको, भित्री सम्बन्धीको, पेट सम्बन्धीको कतिपय कुराको पट्टि पाटो, युरिन, पिसाब, यौन यस्ता कतिपय कुराको पट्टि पाटोमा समस्याहरू चाहिँ केही कुराको पट्टि पाटो पर्न भने सक्दछ। हाई अथवा लो कतिपय कुराको पट्टि पाटोका समस्याहरू तपाईँलाई रहनेवाला छ। मावलीको पट्टि पाटोमा, फुपूको पट्टि पाटोमा कतिपय यो हाँगोसँगबाट जोडिएका हाँगाहरू हुन्छ नि, तीसँग कतिपय कुराहरू विवाद र बहसका कुराहरू भन्न सक्छन्, केही विवादहरू इस्युहरू भन्न सक्छन्। मावलीको पट्टि पाटोमा केही थोरै दूरीहरू बन्न सक्छन्। तपाईँ एउटा शारीरिक रूपबाट दूरी बन्न नि सक्छ, एउटा कुरो टाढा भएर बन्न सक्छ, अर्को मानसिक रूपबाट दूरी बन्न सक्छ। कतिपय कुराहरू त लामो समय मावलीतिर कहीँ कहीँ कतितिर तपाईँ यसरी बस्नुहुने, पढ्नुहुने, अध्ययन गर्नुहुने, नजिक ठान्नुहुने, यी सबै कुराहरूबाट केही कारणले गर्दा जुन अमौखिक तरिकाले गर्दा, मौखिक होइन अमौखिक तरिकाले तपाईँ केही न केही सँगको पाटोबाट दूरी बढाउँदै लान सक्ने खालको पाटो तपाईँलाई बन्नेवाला छ। र तपाईँको लागि जब यो बुध ग्रह नवम स्थानमा जान्छन्, एक्स्ट्रा माइन्ड लगाउन सक्ने खालको पाटो, तपाईँको भित्री प्रकारको इन्टरनेसनल क्षमता छ नि, त्यो क्षमताले तपाईँ खाने खालको मान्छे हो। तपाईँको लागि भाग्यले एकदम धेरै साथ दिन सक्ने, कर्मले पनि साथ दिन सक्ने खालको पाटो हो, होइन।
जसको लग्नको स्वामी कर्मस्थानको स्वामी तोरी मित्रको घरमा गएर तोरी नवम स्थानमा बस्छ भने त भाग्यले हान्यो। तपाईँको अभिभावकको, तपाईँको गार्जेनको भाग्यमा केही नयाँ कामहरू, नयाँ प्रकारका परिस्थितिका योगहरू, केही सफलताहरूको बनेको अवस्था छ। ती सफलताहरू पाउने खालका समयहरू हुन्। त्यो कुराको बढी पाटोमा केही महत्त्वपूर्ण प्रकारका ढङ्गका काम कार्यहरूबाट पुरा हुनेवाला छ। प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि केही महत्त्वपूर्ण प्रकारका काम कार्यहरू हुन्छन्। त्यो काम कार्यहरूले तपाईँको जीवन बदलिन सक्ने खालको पाटो पनि बन्छ। जस्तो तपाईँको लागि शेयर बजारका कतिपय विषयवस्तुको पाटोमा तपाईँ यदि लगानी गर्नुहुन्छ अथवा इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका काम कार्यहरूको पाटोमा लगानी गर्दै गर्नुहुन्छ भने तपाईँलाई धेरै राम्रो समय छ तपाईँको लागि। यसले तपाईँ ब्युटिसियनको पार्लर काम गर्नुहुन्छ, यो पनि राम्रो छ। तपाईँ IT engineering सेक्टरमा रहनुहुन्छ, यो पनि तपाईँलाई राम्रो छ। तपाईँ शिक्षण पेसा गर्नुहुन्छ, यो समय तपाईँलाई धेरै राम्रो समय छ। धन सम्पत्तिको कतिपय कुराको पाटोबाट अपार तपाईँलाई आउन सक्ने खालको पाटो पनि बनिएको अवस्था छ। सोच्दै नसकेको सफलताहरू, सोच्दै नसकेको सफलताहरू हात पर्ने र यस्ता कुराहरूले तपाईँलाई साथ दिन सक्ने खालको समय बनिरहेको अवस्था छ। तपाईँको लागि भाग्यमा, तपाईँको लागि चाहिँ कर्ममा र धेरै कुराको सपोर्ट दिनेवाला छ। यो महिनाको बढी पाटोमा तपाईँको लागि जग्गा, जमिन, भूमि सम्बन्धीका कतिपय कुराहरूको काम कार्यहरू गर्दै गर्नुहुनेछ, त्यो खालको थालनी गर्दै गर्नुहुनेछ भने त्यो खालको काम कार्य पनि सही ढङ्गबाट सही प्रकारको ठाउँ, सही प्रकारको बाटोहरूतिर तपाईँलाई प्रवेश गराउँदछ। प्रिय तपाईँ कन्या राशि भएका प्रिय मानवहरू, घर बनाउन चाहनुहुन्छ, घर बनाउन सक्ने खालको बढी पाटोतिर तपाईँ अगाडि बढ्नुहुनेछ। किन तपाईँको लेभल जुन छ त्यो लेभलको बढी पाटोमा ग्रहले तपाईँलाई फल दिने हो, होइन? भाग्य छ भने दोकान दुध दिएर त अड्दिने खालको योग त होइन, तर भाग्यको बढी पाटो ग्रहले दिएको छ। तपाईँ त्यो खालको बढी पाटोलाई, त्यो विषयवस्तुलाई आफूले समाउनलाई, त्यो क्याच गर्नको लागि त्यो तपाईँले जान्नुपर्ने मात्रै समय मेन कुरा हो। प्रिय तपाईँ कन्या राशि भएका प्रिय मानवहरू, माताको पट्टि पाटोबाट सद्भावहरू पाउनुहुनेछ। माताको सुख शान्तिको वातावरण देखिन सक्छ। माताको स्वास्थ्यमा आइरहेको समस्या पनि सुधार भएर जान सक्नेछ। माताले देखाएको बाटोबाट तपाईँको भाग्य परिवर्तनहरू हुने खालको पनि तपाईँलाई बनिरहेको अवस्था छ। प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि जीवनमा केही सकारात्मक प्रकारका मोडहरू, सकारात्मक प्रकारका बाटाहरूले जीवनमा प्राथमिकता पाउनेवाला छ। प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, छर छिमेकी, आफन्तहरू, नातागोता, इष्टमित्रहरूबाट पनि तपाईँलाई राम्रै प्रकारको वातावरण अवश्य पनि रहनेवाला छन्। र यो महिनाको 17 गते पश्चात शुक्र ग्रह चाहिँ आठौँ स्थानतिर जाँदै गर्नुहुनेछ, जहाँ कालपुरुषको जन्मकुण्डलीमा सातौँ स्थानमा शुक्र ग्रहको खुद आफ्नै घर हो। त्यो भएको हुनाले तपाईँलाई चाहिँ जेठ महिनाको 17 गतेभित्रसम्म तपाईँलाई लक्ष्मीको विशेष प्रकारको कृपाहरू रहने गर्दछ, जुन कारणले गर्दा तपाईँलाई चाहिँ अपार धन सम्पत्तिहरूको योगहरू रहेको छ। त्यसपछिको बढी पाटोमा के नहोला भन्ने लाग्न सक्छ। धनासाङको मालिक आठौँ स्थानमा गएर बस्छ र आफ्नै घरमा पूर्ण जग्गाले सातौँ स्थानको दृष्टि देख्छ भने तपाईँलाई फेरि धन सम्पत्तिको योग त तपाईँलाई बनाउँछ नि। तपाईँलाई यो महिनाको बढी पाटोमा दुध, डेरी, लिक्विडसँग सम्बन्धित यहाँलाई चाहिँ गएर खेती किसानी, गाई सम्बन्धी फार्महरू यस्ता कुराहरूले पनि तपाईँलाई महत्त्वपूर्ण प्रकारका सपोर्टहरू र भाग्यमा एउटा साथ सपोर्टहरू तपाईँले पाउँदै गर्नुहुनेछ। तपाईँ प्रिय तपाईँ कन्या राशि भएका प्रिय तपाईँ महानुभावहरूको लागि तपाईँको जीवनको बढी पाटोमा एउटा सकारात्मक प्रकारको मोड, सकारात्मक प्रकारको युटर्न तपाईँको जीवनले पाउनेवाला छ। पार्टनरसिपको पट्टि पाटोमा सफलता, व्यापार बिजनेसमा सफलता, कूटनीतिक पट्टि पाटोमा सफलता, धेरै कुराले तपाईँलाई सफलताकै सफलताको समयहरू लिएर आइरहेको समय तपाईँलाई अवश्य पनि छ। प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि धन सम्पत्तिका कुराको बढी पाटोमा राम्रो खालको समय बनेको अवस्था छ। आम्दानीको बढी पाटो पनि तपाईँलाई केही राम्रो प्रकारको योगहरू बनेको अवस्था छ। किन आम्दानीको स्थानमा मङ्गल ग्रह रहनेछ। मङ्गल ग्रह कहाँको हो त भन्दा एउटा आठौँ स्थानको मालिक हो, अर्को पराक्रम स्थानको मालिक हो, त्यो पनि आम्दानीको स्थानमा बसेको छ, त्यो पनि निचो भएर बसेको छ। यो मङ्गल ग्रह घर परिवर्तन गर्नुहुनेछ। कहिलेबाट? जेठ महिनाको 22 गते पश्चात मङ्गल ग्रह सिंह राशिमा जानुहुनेछ। सिंह राशिमा जाँदाखेरि मङ्गल ग्रह केतु र मङ्गल ग्रह सँगै गएर बस्छ। तपाईँको लागि चाहिँ केही कुकुरहरू, बिरालाहरू, जीवजन्तुहरू, भैँसीहरू कतिपय कुराहरू चाहिँ यस्ता पट्टिपाटोबाट भएछ, केही आक्रमणहरू, केही डस्न सक्ने, टोक्न सक्ने कतिपय कुराहरू चाहिँ गएर हुन सक्ने सम्भावना भने प्रबल रूपबाट रहेको छ। त्यो कुराको पट्टि पाटोमा तपाईँलाई ग्रह गोचरले केही सावधानी रहनु भन्ने खालको अर्थ हो। बाह्रौँ स्थानको केतु ग्रहलाई अध्यात्मको कुरालाई लिन्छ। तपाईँ जीवनको पट्टि पाटो कमाउनु हुनेछ, तर पनि अन्तिममा यो पैसा कहाँ के गर्ने, कुन ठाउँमा लगानी गर्ने, अझ लगानी गरेर धेरै नाफा भएर कहाँ जाने, कुन गर्ने अथवा भनिहाल्को बढी पाटो हुन्छ। तपाईँ आर्थिक बढी पाटो माथि पुगे तापनि तर तपाईँको लागि अध्यात्मको मोह बढ्नवाला छ। तपाईँ ध्यान, मेडिटेसन, योगा, धर्म, कर्म, संस्कार, पाप, धर्म, पुण्य यस्ता कुराको बढी पाटो खोजीमा तपाईँ लाग्नुहुनेछ। तपाईँ प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, र यहाँलाई चाहिँ जीवनको बढी पाटो नै अन्तिम उत्तरार्धको लक्ष्यको बढी पाटो नै मोक्षको गतिको बढी पाटोलाई तपाईँले मेन ढङ्गबाट प्राथमिकताका तरिकाले लानुहुनेछ। त्यो भने मङ्गल ग्रह 12औं स्थानमा जाँदाखेरि के रहेछ, यसको एउटा दृष्टि चाहिँ कहाँ रहन्छ, 7औं स्थानमा रहने भएको हुनाले यहाँ चाहिँ तपाईँलाई म्यारिड लाइफको बढी पाटोमा चाहिँ जुन यहाँलाई जेठ महिनाको 22 गते पश्चात ग्रहले 22 गते परिवर्तन गरे तापनि यसो 2-4 दिन अगाडिबाटै प्रभाव पार्न सक्ने भएको हुनाले तपाईँ प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, जेठ महिनाको तेस्रो हप्ताको टाइमिङबाट तपाईँले आफ्नो पार्टनरसँग, व्यापार बिजनेससँग, जीवन सङ्गिनीसँग, जीवन साथीसँग केही कुराको बढी पाटोमा विवादहरू नगर्दाखेरि सबैभन्दा उत्तम रहन सक्छ। केही समस्याहरू, कतिपय कुराहरू इस्युहरू देखिन सक्छन्। यो कुराको बढी पाटोमा ध्यान दिनुहोला, सावधानी रहनुहोला, सजग रहनुहोला। त्यो कुराको बढी पाटोमा तपाईँले विचार गर्नुपर्ने कुराहरू छ। शनि ग्रह 7औं स्थानमा छ, शुक्र ग्रह पनि छ। इन्टरकास्ट सम्बन्धीका प्रेमहरू, इन्टरकास्ट सम्बन्धीका रिलेसनहरू, यस्ता कुराको बढी पाटो तपाईँको जीवनले अनुभूतिहरू गरिरहेको बढी पाटो चाहिँ रहँदैछ। प्रिय तपाईँ कन्या राशि भएका प्रिय मानवहरू, यहाँहरूले दशौं स्थानमा कर्मस्थानमा बृहस्पति ग्रह बसेको छ। त्यो पनि तपाईँलाई सबैभन्दा सकारात्मक प्रकारको योगहरू बनिरहेको अवस्थाहरू छ। कर्मले तपाईँलाई एउटा जीवनको बढी पाटोमा राम्रै प्रकारका मोडहरू पाउन सक्ने खालको स्थितिहरू तपाईँको जीवनले बनिरहेको अवस्था छ। जे काम गर्नुहुन्छ त्यो सफलताको बढी पाटोतिरै जान सक्नुहुनेछ। जब महिनाको यहाँलाई 17 गते पश्चात शुक्र ग्रहले 8औं स्थानमा जान्छ, धनस्थानमा आफ्नै घरमा दृष्टि देख्छ। अब धन सम्पत्तिहरू तपाईँ कसरी हुन्छ कमाउन सक्नुहुन्छ, कसरी हुन्छ उठाउन सक्नुहुन्छ, कसरी हुन्छ जोड्न सक्नुहुन्छ, यो खालको वातावरण तपाईँको लागि त भरपुर मात्रामा बनेको अवस्था छ। तपाईँको लागि महिनाको 9 गते पश्चात फेरि बुध ग्रहले घर परिवर्तन गरिसकेपछि लग्नको स्वामी नवौँ स्थानमा जाँदा तपाईँको भाग्यको, तपाईँको बुबाको, अभिभावकको, गार्जेनको पनि काम कार्यहरू रोकिएको थियो नि, त्यो पुरा हुनेवाला छ, त्यो नयाँ ढङ्गबाट अगाडि बढ्दैछ। त्यो भएको हुनाले तपाईँलाई जीवनमा चाहिँ भाग्यले पनि एउटा नयाँ प्रकारको साथ, सपोर्ट भन्ने कुरा तपाईँले पाउँदै गर्नुहुनेछ। र यहाँको लागि तपाईँको लागि चाहिँ यो महिनाको बढी पाटोमा कतिपय कुराहरू शुभ कार्यहरू, कतिपय कुराहरू गर्नु पर्दा तपाईँलाई कुन दिनहरू बढी शुभ रहन सक्छन् र कुन दिन अशुभ रहन सक्छन्, यो कुराको जानकारी तपाईँको माझमा, अबको माझमा राख्न चाहन्छु। प्रिय तपाईँ कन्या राशि भएका प्रिय मानवहरू, यहाँको लागि जेठ महिनाको लागि तपाईँको राशिको नाम अनुसारबाट शुभ दिन र अशुभ दिनहरू भन्न चाहन्छु, जहाँ कतिपय कुरा उपाय पनि तपाईँलाई बताउन चाहन्छु। र तपाईँ प्रिय कन्या राशि भएका प्रिय मानव, तपाईँको राशिको नाम चाहिँ उत्तर फागुनीको दोस्रो रङको पाउ टोबाट, पबाट र पीबाट आउँछन्। यहाँलाई क्रमैसँग भने तपाईँको राशि यी नामहरूबाट आउँछन्। तपाईँलाई चाहिँ जेठ महिनाको 5 गते खराब, जेठ महिनाको 7 गते खराब, जेठ महिनाको 9 गते खराब, जेठ महिनाको 14 गते खराब, जेठ महिनाको 16 गते खराब, जेठ महिनाको 18 गते खराब, जेठ महिनाको 23 गते, जेठ महिनाको 25 गते, जेठ महिनाको 27 गते तपाईँलाई खराब छ। त्यसै गरी इङ्ग्लिस तारिकमा हेर्नु त मे महिनाको 19 तारिक, मे महिनाको 21 तारिक, मे महिनाको 21 तारिक, मे महिनाको 23 तारिक, मे महिनाको 28 र मे महिनाको 30 तारिक सबैभन्दा बढी खराब छ। त्यसै गरी यहाँलाई जुन महिनाको 1 तारिक खराब छ, जुनको 6 तारिक खराब छ, जुनको 8 तारिक, जुनको 10 तारिक पनि तपाईँलाई खराब छ। यी तारिकहरूमा कतिपय कुराहरू तपाईँले चाहिँ अशुभ तारिक र अशुभ गतिहरू हुन्। यी दिनहरूमा कुनै पनि काम कार्य गर्दा केही सावधानी भने पक्कै रहनुहोस्। अरू बाँकी दिनहरू तपाईँलाई शुभ रहनेवाला छ। यात्राहरू, लामो दूरीहरू, सरसावटहरू कतिपय कुराको बढी पाटोमा ध्यान दिनुपर्ने हाम्रो योग छ। स्वास्थ्यको बढी पाटोमा पनि ध्यान दिनु होला, खानपिनमा विशेष ख्याल गरिदिनु पर्ने दिनहरू यी दिनहरू। तपाईँको राशिको नाम चाहिँ हस्ता नक्षत्रबाट, पुबाट, सबाट, अणबाट, ठबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँलाई चाहिँ जेठ महिनाको 1 गते खराब छ, 6 गते खराब छ, 8 गते पनि खराब छ, 10 गते खराब छ, 15 गते पनि खराब छ, 17 गते पनि खराब छ, 19 गते पनि खराब छ, 24 गते पनि खराब छ, 26 गते पनि खराब छ, 28 गते पनि खराब छ। र तारिकमा हेर्नुपर्दा यहाँलाई मे महिनाको चाहिँ 15 तारिक, 20 तारिक खराब छ, 22 तारिक खराब छ, 24 तारिक खराब छ, 29 तारिक, 31 तारिक खराब छ। त्यसै गरी जुन महिनाको चाहिँ यहाँको लागि 2 तारिक, 7 तारिक, 9 तारिक, 11 तारिक सबैभन्दा बढी खराब छ। बाँकी गते र तारिकहरू सबैभन्दा बढी शुभ छन्। त्यसै तपाईँको चित्रा नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ, पेबाट आउँछ र पोबाट आउँछ भने तपाईँको राशि कन्या हुन्छ। तपाईँलाई चाहिँ खराब गते र तारिकहरू यस प्रकार छन्। त्यसै गरी 2 गते खराब छ, 7 गते खराब छ, 9 गते पनि खराब छ। त्यसै गरी 11 गते खराब छ, 16 गते खराब छ, 18 गते खराब छ, 20 गते खराब छ, 25 गते खराब छ, 27 गते खराब छ र अन्त्यमा 29 गते पनि तपाईँलाई खराब छ। गतेमा भने तारिकमा हेर्नुपर्दा मे महिनाको 16 तारिक, मे महिनाको 21 तारिक, मे महिनाको 23 तारिक, मे महिनाको 25 तारिक, मे महिनाको 30 तारिक खराब छ भने जुन महिनाको 1 तारिक खराब छ, 3 तारिक खराब छ, 8 तारिक खराब छ, 10 तारिक छ, 12 तारिकहरू खराब तारिकहरू रहिरहेको अवस्था भने जरुर छ। प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि यो महिनाको बढी पाटोमा यी दिनहरूमा तपाईँले कतिपय शुभ कार्य, कतिपय कार्यहरू गर्दाखेरि सावधानी भने पक्कै पनि रहनुपर्ने हुन्छ। र यहाँको लागि कति के उपाय गर्ने त भन्दाखेरि लग्नको स्वामी आठौँ स्थानमा बस्छ जेठ महिनाको 6 गतेसम्म, त्यो बेलासम्म तपाईँले लग्नलाई बल दिने काम गर्नु होला। बुधबारको दिन माछा मासु लक्ष्मीहरू नुहाउनु होला। यहाँले विष्णु भगवानको आराधना गर्दै अगाडि बढिदिनु होला। बुधबारको दिनमा अथवा तपाईँले कतिपय काम कार्य गर्नुहुन्छ भने धनियाँको पातहरू चबाएर कामहरू अगाडि बढाउनु होला। र यहाँको लागि तपाईँको लागि जब लग्नको स्वामी आठौँमा जान्छ भने नौौँ स्थानको स्वामी आठौँमै जान्छन्, त्यो समयको बढी पाटोमा चाहिँ तपाईँले के भन्दाखेरि देवी देवताहरूको आराधना गर्नु होला, दिदीबहिनीहरूलाई खुसी बनाउनु होला, होइन, लिक्विडहरू सम्बन्धी ध्यान दिनु होला, केमिकलहरूको लिक्विडहरू, पानीहरू, चिसोहरू, समुद्र कतिपय कुराको बढी पाटोमा ध्यान दिनुहोस्। बाँकी समय तपाईँलाई शुभ रहन सक्छ। पार्टनरसँगको बढी पाटो, म्यारिड लाइफको बढी पाटोमा अनावश्यक प्रकारको डिस्कसहरू, विवादका कामहरू गर्दै नगर्नु होला, होइन, कानुनी झैझमेला लफडाका विषयतिर तपाईँ प्रवेश गर्दै नगर्नु होला, विवादका इस्यु तपाईँ गर्दै नगर्नु होला। अरू विवादको बढी पाटोमा आए पनि तपाईँ मौन बसेर अगाडि बढ्नुहोस्, त्यो पाटो तपाईँलाई राम्रो रहनेवाला छ। ब्लड सम्बन्धी, स्किन सम्बन्धी, छाला सम्बन्धी कुरामा ध्यान दिनुहोस्, बेलामा चेकअप गराउँदै अगाडि बढ्नुहोस्। राम्रो खालको वातावरण तपाईँको जीवनमा अवश्य पनि प्राप्त रहनेवाला छ। तपाईँको जन्म पत्रिकामा के कस्ता खालको दशाहरू चलेका छन् ती कुराहरू जान्नको लागि भने तपाईँले मेरो अनलाइन नम्बर, वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएस गर्नु भने गर्न सक्नुहुनेछ। र त्यो अनलाइन सेवा सुविधाको लागि नम्बर हो। जहाँ मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म तपाईँले यसलाई सब्सक्राइब गर्नुभएको छ भने प्लिज यसलाई सब्सक्राइब गर्नुहोला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म छुटिन चाहन्छु। अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हवस्, नमस्कार, शुभरात्रि, शुभ दिन।